यस्ता फिल्म चल्न दिनु हुँदैन, यस्ता फिल्म चल्न दिनु हुँदैन। सीता नेपालकै हुन्, सीता नेपालमै जन्मेकी हुन्।
बन्द गर है भाइ हो, बन्द गर।
आधिपुरुष बन्द गर, आधिपुरुष बन्द गर, आधिपुरुष बन्द।
टिकट फिर्ता पाउनुभयो? उहाँहरूले टिकट फिर्ता पाइसक्नु भएको छ भर्खरै मात्र। र केही युवाहरू गोपीकृष्ण हलभित्र आधिपुरुष लाग्दै गर्दा हलभित्र प्रवेश गरे र दर्शकहरूलाई बाहिर निकाले। तपाईँले टिकट फिर्ता पाउनुभयो?
सबैले टिकट फिर्ता
आइसक्यो सबै।
के धारणा?
आफूलाई त जब हिजोभन्दा पहिलासम्म त मलाई केही थाहै थिएन कि यो फिल्ममा यस्तो केही भएको पनि छ भनेर होइन। तर जब आज बिहान अब हामीले त हिजो अस्ति नै टिकट काटिसकेको थियौँ, तर फिल्ममा केही यस्तो केही छ भन्ने कुरा थाहा थिएन हामीलाई पनि होइन। तर जब बन्द भयो त मैले यसो पनि सोचेँ होइन, अब पैसा त आफ्नो खर्च भएको थियो, तर पैसा खर्च भएको कारणले तर पहिला अब पैसा तर बिचमा बन्द भयो, केही त्यस्तो गुनासो केही एकदम बचाउनु,
उहाँ चाहिँ यहाँ फिल्म हेर्न आउनु भएको थियो, देश बचाउनुपर्छ होइन, राष्ट्रियता बचाउनुपर्छ। सीता नेपालमा जन्मेको
तपाईँहरूको एकदम
यस्ता युवाहरूको साथ
हामी पनि उतैको जन्मस्थान
आउनु भएको होइन, पैसा तिरेर आउनु भएको छ है।
हजुर।
अब को छ यहाँको सञ्चालक? नानी छन्, को हो? एकचोटि कुरा गरौँ।
माथि जाउँ।
यो हिन्दी सिनेमा त चल्न दिनु भएन त।
चलेको छ,
ब्यानर समाइदियो।
चलेको छ।
हामी अहिले हेरिरहेको छौँ, एक राउन्ड हेर्छौँ। को छ यहाँ? कसलाई बुझ्नु? एकचोटि बोलाइदिनु न हेमराज दाइ।
आदिपुरुष भन्ने फिल्म चलेको छ तपाईँको?
बिहानदेखि नै?
बिहानदेखि, बिहान
चल्यो?
बिहान
ल हेर्नुहोस्, अब यहाँ एकचोटि बोलाइदिनु न, को छ यहाँको सञ्चालक?
सञ्चालकको
हामी कुरा गरौँ।
बोलाइदिनु।
यो फिल्म यो चल्न नदिने भन्ने कुरो छ आम नेपाली जनता हो। यो फिल्म चलाएर हुन्छ? नेपालमा पो सेन्सर गरेर त्यो हटाइएको छ त। नेपालको इन्डियाबाट होल जति पनि विश्वका जति पनि राष्ट्रहरूमा यो मुभी लागेको छ, त्यसभित्र नेपालकी सीता भनेर ल्याउनु पर्यो क्या।
इन्डियाबाटै हटाउनु,
बोर्डलाई चाहिँ उल्टो बनाएको छौँ साथीहरूले।
यसलाई पनि तल झार्दियो, त्यो माथिको
च्यात्ने होइन, उल्टो फर्काउने हो। त्यो मिल्दैन क्या, त्यो च्यात्तिन्छ, त्यो च्यात्तिन्छ क्या दाइ।
देखाएर के देखाएर
दाइ
होइन, के हुन्छ?
च्यात्तिन्छ क्या,
यसलाई यस्तो फर्काइदिउँ न।
न तल यो गरिदिउँ होइन, हिडन गरिदिउँ एउटा। यसलाई केही नगर्नु,
त्यो च्यात्तिन्छ क्या दाइ।
आदिपुरुष भनेर हामीले अब गोपीकृष्णमा रोकेको छौँ। यो काठमाडौँभरि नै हुन्छ, यो तपाईँहरूले नहेर्दा हुन्छ मुभी आधिपुरुष। यत्रो यो देशका हरेक युवाहरू जानकी बर्न इन इन्डिया भन्ने मुभी नेपालभरि मेयरले प्रतिबन्ध गरेको छ, यो देशका हरेक युवाले भनेछन्।
महानगरले नै त्यत्रो बन्द गर्ने भनेको छ होइन, 3 दिनको समय नै दिएको छ महानगरले।
हेलो नमस्ते दिदीहरू। के हो फिल्म चलिरहेको छ बिहानदेखि? महानगरले त नचलाउने प्रतिबन्ध लाउनु पर्यो भनेको हो नि त।
हजुरलाई केही आएन जानकारी?
हामीलाई यो फिल्म हेर्न मन लाग्यो। ल हामी यहाँ फिल्म हेर्न आयौँ।
आदिपुरुष हलमा लागेपछि केही युवाहरू यहाँ आएका छन्।
महानगरले त्यत्रो सीता नेपालमा
सबैजना तपाईँहरू हुनुहुन्छ होइन?
सबैलाई नमस्ते।
यो फिल्मको बारेमा काठमाडौँ
मुझे अपने प्राणों से भी अधिक
सबैलाई नमस्ते है।
ठिकै छ, केही छैन।
फिर्ता हुन्छ, फिर्ता गर्छु भनेको छ।
टिकट फिर्ता गर्नुपर्छ,
फिर्ता गर्नुपर्छ टिकट।
एकचोटि यस्तो छ, अब काठमाडौँ महानगरपालिका लगायत देशैभरि नेपालको राष्ट्रियता, जस्तो हामी जानकीलाई राष्ट्रिय विभूति मानिरहेका छौँ, हो कि होइन भन्नु न?
राष्ट्रियता
जनक र जानकी हाम्रो राष्ट्रिय विभूति होइन? र तपाईँहरू सबै युवा हुनुहुन्छ। यो मुभीले अन्तर्राष्ट्रिय रूपमा जानकीलाई जानकी भारतको छोरी हुन् भनेको हुनाले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यसलाई चाहिँ 3 दिनसम्म चल्न नदिने भन्नुभयो। र देशैभरि हामीले पनि युवाहरूलाई के रिक्वेस्ट गरेका छौँ भने, जस्तो पटक पटक कहिले लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भनियो होइन, कहिल्यै अस्ति तपाईँको सांस्कृतिक नक्सा जारी गरेर कपिलवस्तु र लुम्बिनी हाम्रो हो भन्यो भारतले।
अहिले मुभीको माध्यमबाट, फिल्मको माध्यमबाट जानकी भारतको छोरी हुन् भन्ने जुन दृश्य छ त्यो संसारभरि आपत्तिजनक छ, त्यो गलत हो। संस्कृतिमाथि, नेपालीको एउटा चाहिँ अभिव्यक्तिमाथि चाहिँ हस्तक्षेप गरिनु हुँदैन, पटक पटक आक्रमण भएको छ भनेर अहिले विरोध भइरहेको छ। देशैभरि युवाहरू चाहिँ यसरी हलहरूलाई नचलाउन भनिरहेका छौँ। तपाईँहरूलाई हाम्रो हटली रिक्वेस्ट छ, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, देशभक्ति हुनुहुन्छ, नेपाललाई मुटुमा बोक्ने मान्छे हुनुहुन्छ र पटक पटकको यो हस्तक्षेप हामी स्वीकार नगरौँ। एकचोटि एउटा फिल्म नहेर्दैमा यो हलले यो मुभी नचलाउनुमा केही घाटा हुँदैन, तर त्यो भाष्य स्थापना के हुन्छ भने जस्तो इन्टरनेसनल मार्केटमा उसले संसारका दर्जनौँ दसौँ हजार स्क्रिनमा यो मुभी रिलिज गरिरहेको छ। त्यसकारण जसलाई हामीले विभूति मान्यौँ, जसलाई हामीले हाम्रो राष्ट्रिय विभूतिमा समावेश गऱ्यौँ, दशकौँदेखि सदियौँदेखि हामीले सानो हुँदाखेरि जानकी चाहिँ नेपालको छोरी हुन्, जनकपुरमा जन्मेकी, मिथिलामा जन्मेकी राजा जनकको छोरी भनेर पढ्यौँ। त्यो चाहिँ के भयो भनेदेखि तपाईँको चाहिँ अहिले चाहिँ रातारात त्यसरी हस्तक्षेप गरिसकेपछि तपाईँहरूलाई हाम्रो आग्रह छ, अहिले हल अब यो मुभी चल्दैन, यसको प्रक्रिया छ, मिटिङ बसिरहेको छ, सबैको अनलाइन काटेकोले अनलाइनबाट, अर्कोले काटेकोबाट अर्कोबाट पैसा फिर्ता आउँछ। कृपया यो मुभी चाहिँ चल्दैन, बरु तपाईँहरू पनि बाहिरसम्म जान चाहिँ साथ दिनुहोस्।
तपाईँहरूले पनि तपाईँहरूको साथीभाइहरूलाई सबैलाई
तपाईहरु सबै नेपाली हुनुको अवश्य नेपालीलाई देखाउनुहोस् क्या। ल आउनु ए युवा साथीहरू सबै, यस्ता फिल्म चल्न दिनु हुँदैन, यस्ता फिल्म चल्न दिनु हुँदैन।
ल आउँ बाहिर जाउँ सबैजना।
सीता नेपालकै हुन्, सीता नेपालमै जन्मेकी हुन्।
बन्द गर है भाइ हो, बन्द गर।
आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गर, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गर। राष्ट्रियता बेच्न पाइँदैन,
आदि पुरुष
नेपालको विभूतिलाई बेच्न पाइँदैन,
स्वतन्त्र युवाहरूले
राष्ट्रियता कायम गरौँ, नेपाली जनता एक हौँ, आदि पुरुष बन्द गरौँ, आदि पुरुष बन्द गरौँ।
आदि पुरुष मात्रै नभएर दर्शकहरूले देशभरि हिन्दी फिल्मै
र सम्पूर्ण युवा साथीहरू, यस्ता फिल्म हेर्नु हुँदैन है, राष्ट्रियता बेच्ने फिल्म हेर्नु हुँदैन युवाहरूले।
स्वतन्त्र युवाहरूको अभियान छ। जाउँ हामी नेपालको इतिहास मेट्ने फिल्म हेर्ने हो, नेपाललाई बेच्ने फिल्म हेर्ने हो, नेपालका विभूति बेच्ने फिल्म हेर्ने हुन्न।
देश बेच्ने फिल्म हेर्नु हुँदैन युवा। अरू ठाउँमा पनि यहाँ आइरहेको छ। ल है, यहाँ साथी पनि आउनु भएको थियो फिल्म हेर्दै, कस्तो लागिरहेछ आफ्नो फिल्म के धारणा?
भन्नुहोस् ल।
आफूलाई त जब हिजोभन्दा पहिलासम्म त मलाई केही थाहै थिएन कि यो फिल्ममा यस्तो केही भएको पनि छ भनेर होइन। तर जब आज बिहान अब हामीले त हिजो अस्ति नै टिकट काटिसकेको थियौँ, तर फिल्ममा केही यस्तो केही छ भन्ने कुरा थाहा थिएन हामीलाई पनि होइन। तर जब बन्द भयो त मैले यसो पनि सोचेँ होइन, अब पैसा त आफ्नो खर्च भएको थियो, तर पैसा खर्च भएको कारणले हेर्न त आउनु पर्यो भनेर मात्र आएको थिएँ होइन।
सुन्नु, उहाँ चाहिँ यहाँ फिल्म हेर्न आउनु भएको थियो।
तर पहिला अब जस्तै अब पैसा खर्च भएको कारण मात्र आएको थियो, तर बिचमा बन्द भयो, केही त्यस्तो गुनासो केही नराम्रो लागेको छैन, एकदम बचाउनु पर्छ।
देश बचाउनुपर्छ होइन, राष्ट्रियता बचाउनुपर्छ, सीता नेपालमा जन्मेको हुन्।
म तपाईँहरूको एकदम हामी पनि उतैको जन्मस्थान हो।
ल है, यस्ता युवाहरूको साथ हामीलाई छ।
तपाईँहरू फिल्म हेर्न आउनु भएको होइन, पैसा तिरेर आउनु भएको छ है।
हजुर,
तपाईँहरूलाई फिल्म हेरेर पैसा तिरेर आउनु भएको छ, यसरी निकालेर तपाईँलाई के अप्ठ्यारो लागेको छ?
केही अप्ठ्यारो लागेन, आफ्नो देश बच्छ भन्ने त होइन।
देश बच्छ भने त ए यस्ता युवा नेपालमा चाहिन्छन्।
भन्ने व्यक्ति, जानकी भन्ने व्यक्ति नेपाल राष्ट्रिय विभूति।
मैले हिजै बालन सरको पोस्ट देखेको थिएँ होइन।
यता यहाँ एकजना दर्शक हुनुहुन्छ, उहाँसँग थोरै प्रतिक्रिया लियौँ। नमस्ते, तपाईँले फिल्म आधिपुरुष हेर्दा हेर्दै केही युवाहरू आएर फिल्म बन्द गर्नुभयो, रोक्नुभयो, तपाईँलाई अप्ठ्यारो लाग्यो कि नै?
नमस्ते। मलाई लागेको छैन, किनकि म बिचमै भनेको थिएँ यो फिल्म
यस्ता सीता नेपालमा जन्म्या हुन्,
मलाई चाहिँ एकदम सही लाग्यो होइन। जानकी आफ्नै देश नेपालको हो नि त, इन्डियाको होइन।
यसलाई काटिएको छ।
भारतीय नारी भनेर त उस गर्न पाइँदैन नि त।
तपाईँलाई त्यो कुरामा चित्त दुखेको थियो?
ल सहकार्य गरिदिएकोमा धन्यवाद सबै नेपाली।
माता सीता भारतमा जन्मिएकी हुन्, भारतकी छोरी हुन् भन्ने शब्दमा तपाईँलाई चित्त दुखेको थियो?
किनकि गौतम बुद्ध पनि त इन्डियामै भारतमै जन्मेको भनेर लुम्बिनी बनायो होइन, तर जानकी त नेपालमै हो नि त, नेपाली नारी हो नि त, त्यस्तो गर्न त पाइँदैन नि।
हो। तपाईँलाई यो विषयमा थाहा थियो, थाहा हुँदा हुँदै फिल्म हेर्न किन आउनुभयो?
दर्शकलाई त यो विषयमा
त्यही पनि कस्तो छ हुन्छ नि त, के छ, के कारणले यो भएको भन्ने त आफूलाई पनि बुझ्न मन लाग्छ।
क्युरिसिटी थियो मनमा। अनि यो तपाईँले फिल्म हेरिरहँदा यसरी बन्द होला बिचमा भन्ने लागेको थियो?
100% थियो मलाई यो चाहिँ।
लाग्यो।
ल धन्यवाद।
अनि तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
यो थप खाइदियो हुन्थ्यो कि यो फिल्म हुन्छ नि, हटाइदियो हुन्थ्यो कि
यस्तो हो क्या,
गुड गुड गुड।
हेर्न आउने दर्शकको धारणा हेर्नुहोस् के,
बिचैमा फिल्म यो मध्यान्तर भइसकेको थियो,
भएको थिएन, भर्खरै सुरु भएको।
उहाँहरूलाई थाहै थिएन टिकट किन्ने बेला यस्तो छ भने।
भर्खर सुरु हुँदै थियो। गोपी कृष्ण हलमा फिल्म सुरु हुँदै थियो। फिल्म आधिपुरुष जो नेपालको राष्ट्रघात, नेपालको राष्ट्रियता, नेपालको संस्कृति धर्ममाथि प्रहार भएको हिन्दी मुभी आधिपुरुष गोपीकृष्ण हलमा प्रदर्शन भइरहेको थियो।
धेरै भाइ 20 मिनट जति भयो होला यो धेरै भएको
प्रदर्शन भइरहँदा केही युवाहरू आएर हलभित्रै छिरेर रोकेका छन्। हो, हरेक ठाउँ ठाउँबाट युवाहरूले रोक्नै पर्छ, रोक्नै पर्छ।
होइन, रोक्नै पर्छ यो चाहिँ होइन, 100% रोक्नु।
म केही युवाहरूको प्रतिक्रिया लिन्छु।
मैले 100% भनेको थिएँ कि यो चाहिँ बिचमै रोकिन्छ भनेर चाहिँ।
तपाईँहरू हेर्नुहोस्, हामीले भर्खर नै गोपीकृष्ण हलमा, नेपालको पहिलो मुभी हल गोपीकृष्ण हलमा आएर यहाँ यो आधिपुरुष भन्ने यो देशको अस्मिता, यो देशको राष्ट्रिय गौरव, यो देशका राष्ट्रिय विभूतिहरूलाई भारतीय विस्तारवादले काट्दै गर्दा विभिन्न समयमा कालापानी, नालापानी जस्ता यी विभिन्न नेपालका भूभागहरू राष्ट्रिय अशोकका पालाका भन्दै अखण्ड भारतका नक्सा जारी गर्दै भारतीय विस्तारवादले सदैव नेपाललाई तपाईँको हस्तक्षेप गर्ने प्रक्रिया जारी गरेको छ। यस्ता हस्तक्षेपलाई रोक्नका निमित्त आज फिल्म मार्फत पनि सीता तपाईँको सीता भारतमा जन्मेको हुन् भने भारतमा यो आधिपुरुष यो फिल्मको डाइरेक्टर प्रोड्युसरलाई हामी चेतावनी दिन चाहन्छु र नेपालको सेन्सर बोर्डलाई पनि हामी चेतावनी र आग्रह के गर्न चाहन्छु भने यो फिल्मलाई विश्वभर सेन्सर बोर्डले सेन्सर गरेर यो जुन नेपालको हुन् भन्ने सीता भनेर प्रष्ट गराइयोस्, प्रष्ट बुझाइयोस्, नत्र भने हामी चुप लाग्नेवाला छैनौँ। भर्खर नै नेपाल प्रहरी बोलाइसकिएको छ, हामीलाई केही गरी हिरासत लग्न पनि सक्छ। आम सम्पूर्ण नेपाली दर्शक महानुभावहरू, आम सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीहरूलाई म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय गौरव, राष्ट्रिय विभूतिहरूको शिर उचाइ राख्नका निमित्त हामी सदैव एकबद्धता जनाएर आवाज उठाउन तयार हुनेछौँ। प्रहरी आउनुभयो त के भयो त?
बस है साथीहरू, फेरि जाक्दै ल।
भर्खर नै प्रहरी बोलाउनु भएको छ। यस्ता राष्ट्रघाती चलचित्र चलाउनका निमित्त यहाँ विभिन्न अब राजनैतिक हत्कण्डा पनि अप्नाइँदैछ।
होइन, अब हामीले मुभी
नमस्ते हजुर। आधिपुरुष राष्ट्रियता मिच्ने, राष्ट्रियता बेच्न पाइँदैन, राष्ट्रियता बेच्न पाइँदैन, यस्ता फिल्म
तल टिकट म्यानेजरलाई भेटौँ।
टिकट चाहिँ फिर्ता गर है केटा।
हिन्दीमा भन्नु पर्यो, कसैलाई थाहा छैन
अब हिन्दीमा दिनु पर्यो है त। अब गाली
डाइरेक्टर प्रोड्युसरले बुझ्दै बुझ्दैन नेपाली।
टिकट फिर्ता गर्नु पर्यो, सबै टिकट फिर्ता हुनु पर्यो। ल है, यहाँ हेर्नुहोस्, यहाँ टिकट फिर्ता हुँदैछ।
हाम्रो पनि फिर्ता चाहियो।
अघि भर्खर गरेको थियो नि त, ला म लिन्छु नि। अघि डिस्काउन्ट गरे भए त्यस्तो हुँदैन थियो।
आठवटा छ है राम्ररी।
सबैजना हेर्नुहोस् है, टिकट फिर्ता हुँदैछ। तपाईँहरू सबैजना हेर्नुहोस्, टिकट फिर्ता। तपाईँहरूले फिल्म आउनु पर्दैन, नेपालको पहिलो सिनेमा हल भएर होइन, तपाईँहरूले बुझ्नु पर्दैन, राष्ट्रियता स्वाधीनता बचाउनु पर्दैन, तपाईँहरू पैसा कमाउनलाई मात्र
यत्रो हल
ल भयो, उहाँले
चलाउने।
धेरै पनि थिएनन् फेरि।
टिकट फिर्ता गर्ने, टिकट फिर्ता गरिदिने, टिकट फिर्ता
अङ्कल तपाईँले पनि यो सहकार्य गर्नु पर्यो, टिकट फिर्ता गरिदिनु पर्यो, यस्तो फिल्म नचलाउन आग्रह गर्नु पर्यो।
के तपाईँले टिकट फिर्ता गर्नुहुन्छ?
अङ्कल भइरहेछ, भइसक्यो, टिकट फिर्ता हुँदैछ।
हो गर्ने। धन्यवाद।
धन्यवाद। ल गोपीकृष्णहरूले पनि सहकार्य गरेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँ टिकट फिर्ता भयो, टिकट फिर्ता,
टिकट फिर्ता पाउनुभयो?
ताली ताली,
उहाँहरूले टिकट फिर्ता पाइसक्नु भएको छ भर्खरै मात्र।
टिकट फिर्ता भयो।
र केही युवाहरू गोपीकृष्ण हलभित्र आधिपुरुष लाग्दै गर्दा हलभित्रै प्रवेश गरे र दर्शकहरूलाई बाहिर निकाले। तपाईँले टिकट फिर्ता पाउनुभयो?
हाम्रो उद्देश्य छैन, हामी चाहिँ हेर्न चाहँदैनौँ भनेर उहाँहरू दर्शकहरू लिँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। दर्शक पक्कै पनि यति बेला गोपीकृष्ण मुभीको यो
तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूको टिकट नि फिर्ता भएको छ। गोपीकृष्ण हलको म्यानेजमेन्टलाई चाहिँ धन्यवाद छ, उहाँहरूले टिकट फिर्ता गरिदिनु भएको छ। सबजना तपाईँहरू ताली पिटिदिनु ल। युवाहरूको आन्दोलनमा सहभागिता जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर नेपालभरिका फिल्म हलले, नेपालभरिका मुभी चलाउनेहरूले कृपया आधिपुरुष चाहिँ तपाईँहरूको हलबाट हटाइदिनु होला। होइन भने ठाउँ ठाउँमा हाम्रो युवाहरू छन्, तपाईँहरूको स्क्रिनमा ढुङ्गाले हानेर एउटा सिङ्गो स्क्रिन फुटाइदियो भने कति घाटा लाग्छ भन्ने कुरा ध्यान दिनु होला। अहिले राष्ट्रियताको आन्दोलन चलिरहेको छ, नाङ्गो हस्तक्षेप भारतीय फिल्मबाट।
जानकीलाई चाहिँ भारतमा जन्मेको हुन् भनेको हुनाले हामीले विरोध गरेका हौँ। जानकी नेपालको छोरी हुन्, थिइन् र रहिरहने छिन्। त्यसकारण टिकट फिर्ता गरेर सहयोग गरेकोमा, हाम्रो आन्दोलनमा एकबद्धता जनाएकोमा गोपीकृष्ण मुभिजलाई धन्यवाद सहित धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरू निस्केपछि एकैछिन पछि फेरि लाग्ने होला।
चल्दैन यहाँ त, हाम्रो युवाहरू यहीँ छन् त, यहीँभित्र टिकट काटेर हेर्न बसिरहेको छन् नि।
अब एकैछिन पछिको सो छ त गोपीकृष्ण,
चल्यो कि चलेन भन्ने कुरा हलभित्रबाट युवाले हामीलाई फोन गर्छन् क्या। अहिले हामी त्यत्तिकै आएको हो त, फोन गरेर आएको होइन।
सबै सोहरू क्यान्सल भयो त?
होइन, क्यान्सल हुनु पर्यो। यहाँ को छ म्यानेजमेन्ट कम्पनी सर? अब चल्दैन होइन सर?
अहिले त क्यान्सल भयो होइन।
अब चल्दैन।
अब के हुन्छ, सरकारले के नीति बनाउँछ अनि पत्र हामीलाई आउनु पऱ्यो होइन।
हो, तपाईँहरूको मिटिङ चलिरहेछ। हो, परिपत्र नआउँदासम्म नचलाउनुहोस्।
कि हामी पनि यो पैसाले खाने हौँ तलब, यहाँको पनि रोजगारी छ हाम्रो सबैको, हो कि होइन?
हो हो हो, एकदम सही कुरा
हामीलाई पनि अब त्यो नेपाल विरुद्ध गर्ने कुरा हामीलाई पनि त्यो दिलमा लाग्छ।
हो।
त्यो सबैको होइन, त्यो छैन, त्यो भनेको छैन।
जानकी भारतमा जन्मेकी हुन् भन्ने कुराले चित्त दुख्यो भन्यो।
तपाईँलाई चित्त दुखेन?
मैले फिल्म हेरिसकेँ, मैले फिल्म हेरेँ।
होइन, नेपालमा मात्रै भनेको छैन, हिन्दी इन्डियामा त भनिरहेको छ।
त्यो भन्यो हिजो सेन्सरबाट नेपालका लागि काट्यो क्या त्यो।
सुन्नु न, भारतको बेटी भनेको छ, त्यो हटाइसकेको छ चाहिँ।
हो, त्यही त, नेपालका लागि काट्यो। हाम्रो भनाइ के हो भने ओल्ड वाइट हटाउनु पर्यो भनाइ हो क्या।
त्यो यहाँहरूको हो त्यो कुरा होइन।
हो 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 हो।
माग चाहिँ हामी त नेपालको कुरा गर्छौँ नि त, हाम्रो यहाँको कुरा गर्ने हो। त्यो हामीले भारतलाई यो गर भनेर त मान्छ, हामीले मान्छ
मान्दैन भने उसको मुभी नहेर्नका लागि हामी चलचित्र विकास बोर्ड
आदि पुरुष त खासै राम्रो छैन रे, झुर छ अरे, त्यस्तै कुरा आयो प्रतिक्रिया।
त्यो त अब दर्शकको आँखा हो नि यहाँ।
दर्शकले त्यही भन्यो।
तपाईँलाई जुन फिल्म तपाईँलाई यो कपडा मन पर्यो, मलाई मन पर्दैन, तपाईँलाई यो मन पर्दैन, त्यो आफ्नो आफ्नो इच्छा कुरो हो।
ल अब मुभी नचलाउनुहोस् है। हाम्रो युवाहरू टिकट काटेर आउँछन्, फेरि फोन गर्छन् भित्रबाट यहाँ चल्यो भने।